हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
स्वागत छ यो भिडियो हेर्नुभएका सबैलाई। आजको यो भिडियोमा हामीले कुरा गर्नेछौँ इलेक्ट्रिकल्स र इलेक्ट्रोनिक्सको बारेमा के फरक छ। सुन्दाखेरि इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स हामीले साथै साथै सुन्ने गर्छौँ र यो एक आपसमा जोडिएका विषय छन्, तर यसको बारेमा के फरक छ यो हामीले जान्न आवश्यक हुन्छ। आजको यो भिडियोमा हामीले यही कुरा जान्नेछौँ। त्योभन्दा अगाडि यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गरेर हामीलाई माया दिन नभुल्नुहोला। अब कुरा गरौँ इलेक्ट्रिकल र इलेक्ट्रोनिक्सको बारेमा। यी दुवै चिज इन्जिनियरिङका ब्रान्च हुन्, इलेक्ट्रिकल्स इन्जिनियरिङ र इलेक्ट्रोनिक्स इन्जिनियरिङ। सुरुमा इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स इन्जिनियरिङ एउटै थिए, तर अहिले दुईटै अलग भइसकेका छन्। सुरुमा इलेक्ट्रिकल्स इन्जिनियरिङ र इलेक्ट्रोनिक्स एउटै थिए, अहिले दुईटै अलग भइसके। अहिले इलेक्ट्रोनिक्स इन्जिनियरिङ धेरै अगाडि गइसक्यो। इलेक्ट्रोनिक्स इन्जिनियरिङका अहिले धेरै ब्रान्चहरू भइसके, जस्तै इलेक्ट्रोनिक्समा एउटा नर्मल इलेक्ट्रोनिक्स भयो, जसमा हामीले कम्पोनेन्टहरू बनाइन्छ हैन, टिभी, फ्रिजहरू, सरी टिभी भयो, अनि तपाईको अरू डिभाइसेसहरू भयो, त्यसको बारेमा हामीले काम गरिन्छ। अनि अर्को यसमा तपाईको कम्प्युटर साइन्स इलेक्ट्रोनिक्सकै ब्रान्च हो, कम्प्युटर हार्डवेयर अनि रोबोटिक्स पनि कम्प्युटर साइन्सकै इलेक्ट्रोनिक्सकै ब्रान्च हो, अनि तपाईको टेलिकम पनि इलेक्ट्रोनिक्सकै ब्रान्च हो। त्यस्तै इलेक्ट्रोनिक्सका अलग अलग ब्रान्च भएर इलेक्ट्रिकल आफ्नो एउटा अलग भयो। अब इलेक्ट्रिकलको मेन काम के हुन्छ त? इलेक्ट्रिकलको मेन काम हुन्छ बिजुली, विद्युत उत्पादन गर्ने, त्यसको डिस्ट्रिब्युसन गर्ने, त्यसको म्यानेजमेन्ट गर्ने र अनि त्यसको मेन्टेनेन्स गर्ने। त्यसको अलावा त्यसमा जुन कम्पोनेन्टहरू लागेका हुन्छन् त्यसको बारेमा काम गर्ने। त्यसका कम्पोनेन्टहरू जस्तै ट्रान्सफर्मर, मोटर, कोइलहरू बनाउने, तिनीहरूको अब तिनीहरूमा रिसर्च गर्ने, यो काम इलेक्ट्रिकल इन्जिनियरिङमा हुन्छ। त्यही इलेक्ट्रोनिक्स इन्जिनियरिङमा इलेक्ट्रोनिक्सका अलग कम्पोनेन्ट हुन्छन्, जस्तै म तपाईँलाई इलेक्ट्रोनिक्सका कम्पोनेन्ट देखाउँछु। त्यसको अलावा इलेक्ट्रोनिक्समा मेनली सेमिकन्डक्टरको प्रयोग गरिन्छ र सेमिकन्डक्टरले पुरै काम हुन्छ। इलेक्ट्रिकल्समा डाइरेक्टली एसी दिइन्छ र त्यहाँबाट रिएक्सन हुन्छ र काम गर्छ। इलेक्ट्रोनिक्सको जुन तपाईँको डेफिनेसन छ यो छ स्क्रिनमा। यसमा के छ भने इलेक्ट्रिसिटीलाई हामीले सेमिकन्डक्टरमा, ग्यासमा र भ्याक्युमहरूमा दिएर त्यसको रिएक्सनबाट हामीले अलग अलग आउटपुट लिन्छौँ। त्यसको रिएक्सन र त्यसको आउटपुटको बारेमा अध्ययन गरिन्छ इलेक्ट्रोनिक्समा। इलेक्ट्रोनिक्सका कम्पोनेन्टहरू कस्ता हुन्छन्? अब यो तपाईँको इलेक्ट्रोनिक्सको कम्पोनेन्ट भयो। यसमा तपाईँको रजिस्टर छ, यसलाई हामीले रजिस्टर भन्छौँ हैन। यसमा साना साना कम्पोनेन्ट छन्, जस्तै यो पनि एउटा रजिस्टर हो। अनि यो चाहिँ तपाईँको ट्रान्जिस्टरहरू भए हैन, यो तपाईँको ट्रान्जिस्टरहरू भए, अनि तपाईँको यो चाहिँ आइसीहरू भए हैन। यिनी चाहिँ इलेक्ट्रोनिक्सका कम्पोनेन्ट हुन्छन्। यस्ता कम्पोनेन्टबाट हामीले सर्किट बनाएर त्यसबाट हामीले अलग अलग आउटपुट लिन्छौँ। यिनी कम्पोनेन्टहरूबाट हामीले अलग अलग आउटपुट लिएर काम गर्छौँ। अब हामीले बुझौँ कि यसमा मेन डिफरेन्स के हुन्छ। यो त भयो इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स इन्जिनियरिङ। अब हामीले यसमा अब अगाडि कम्पोनेन्टहरूमा के डिफरेन्स हुन्छ। इलेक्ट्रिकल इन्जिनियरिङमा जुन मेन मुख्य कम्पोनेन्ट हुन्छन् ट्रान्सफर्मर और मोटर र कोइल अनि फिलामेन्ट, त्यसबाट हामीले डिभाइसेसहरू बनाएर प्रयोग गर्न सक्छौँ। त्यही इलेक्ट्रोनिक्समा यिनी डिभाइसेसहरू भए, यिनी कम्पोनेन्टहरू भए, ट्रान्जिस्टर भयो, आइसी भयो, डायोड भयो, रेजिस्टर भयो, क्यापेसिटर भयो, यिनी कम्पोनेन्टहरू इलेक्ट्रोनिक्समा भए। अब नेक्स्ट कुरो के छ भने इलेक्ट्रिकल डिभाइसेसहरू डाइरेक्टली एसीमा अल्टरनेटिभ करेन्टमा काम गर्छन्। अल्टरनेटिभ करेन्ट भन्नाले जुन हाम्रो घरमा लाइट आएको छ त्यसमा काम गर्छन्। तपाईँले फ्यानमा डाइरेक्टली 230 भोल्ट लगाइदिनुहोस्, त्यो घुम्न थाल्छ र हावा दिन्छ। तर इलेक्ट्रोनिक्समा के हुन्छ भने एउटा सर्किट हुन्छ, त्यो सर्किटमा तपाईँले इलेक्ट्रिसिटी दिनुहुन्छ 230 भोल्ट, त्यो 230 भोल्टलाई प्रोसेस गरेर बल्ल प्रयोग गरिन्छ। प्रोसेस गरेर त्यसलाई डीसीमा कन्भर्ट गरिन्छ र त्यो डीसीमा कन्भर्ट गरेर पनि त्यसलाई 15 भोल्ट, 12 भोल्ट, 10 भोल्ट, 5 भोल्ट त्यसरी अलग अलगमा कन्भर्ट गरेर फेरि त्यसलाई अक्सिलेसनमा त्यसलाई फ्रिक्वेन्सी बढाइन्छ, त्यसलाई फ्रिक्वेन्सी घटाइन्छ, अनि त्यसबाट अलग अलग आउटपुट लिन्छ, जस्तै AC, video signal, audio signal, यस्ता अलग अलग आउटपुटहरू लिन्छ। त यो एउटा इलेक्ट्रिकल र इलेक्ट्रोनिक्समा फरक भयो। इलेक्ट्रिकल्सले डाइरेक्ट एसीमा काम गर्छ र इलेक्ट्रोनिक्सले प्रोसेस गरेर डीसीमा काम गर्छ। त्यसपछि जुन अर्को डिफरेन्स हो त्यो यो हो कि इलेक्ट्रिकल्स डिभाइसलाई हामीले प्रोग्रामिङ गर्न सकिन्न, कन्ट्रोल गर्न सकिँदैन, मतलब अटोमेटिक कन्ट्रोल गर्न सकिँदैन। जस्तै तपाईँले फ्यानलाई प्रोग्राम गरेर यति बजे आफै अन हुनु, यति बजे अन अफ हुनु भन्न सक्नुहुन्न। तर तपाईँले इलेक्ट्रोनिक्स डिभाइसलाई प्रोग्राम गरेर सफ्टवेयरको मद्दतले कन्ट्रोल गर्न सक्नुहुन्छ। कम्प्युटरलाई यति बजे अन अफ हुन भन्न सक्नुहुन्छ, मोबाइललाई भन्न सक्नुहुन्छ, होइन? त्यस्तै तपाईँले इलेक्ट्रोनिक्सका डिभाइसहरूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ प्रोग्राम गरेर। त यसरी इलेक्ट्रिकल डिभाइसेस स्मार्ट हुँदैनन् र इलेक्ट्रोनिक्स डिभाइस स्मार्ट हुन्छन्। यसको अलावा जुन नेक्स्ट जुन डिफरेन्स हो त्यो यही हो कि इलेक्ट्रिकल डिभाइसेस स्मार्ट हुँदैनन्, इलेक्ट्रोनिक्स डिभाइसेस स्मार्ट हुन्छन्। यसको अलावा जुन नेक्स्ट डिफरेन्स हो त्यो हो तपाईँको इलेक्ट्रिकल डिभाइसेस ठुला ठुला हुन्छन्, ट्रान्सफर्मरहरू भए होइन, मेकानिकल टाइपका हुन्छन् र इलेक्ट्रोनिक्स डिभाइसेस साना साना हुन्छन्। घडी भयो तपाईँको, घडी भन्नाले स्मार्ट वाच जुन अहिले नयाँ नयाँ स्मार्ट वाचहरू आइरहेका छन् त्यो इलेक्ट्रोनिक्स भयो। अनि तपाईँको फोन भयो, टिभी भयो, कम्प्युटर भयो, यी सबै इलेक्ट्रोनिक्स डिभाइसेस भए जुन साना साना हुन्छन्। अनि यहाँ तपाईँले सोध्न सक्नुहुन्छ हाम्रो एउटा वासिङ मसिन छ, त्यसलाई हामीले कन्ट्रोल पनि गर्न सक्छौँ, एसी छ त्यसलाई हामीले कन्ट्रोल पनि गर्न सक्छौँ, तर त्यहाँ फ्यान पनि लागेको हुन्छ। तर अब यिनी डिभाइसेसहरू हाइब्रिड डिभाइसेस हुन्। जस्तै तपाईँको जुन वासिङ मसिन छ त्यसमा मोटर पनि लागेको छ, मोटर एउटा इलेक्ट्रिकल डिभाइसेस भयो र त्यहाँ एउटा कन्ट्रोल युनिट छ, त्यो कन्ट्रोल युनिट चाहिँ तपाईँको इलेक्ट्रोनिक्स हो। त त्यसमा दुईटै इलेक्ट्रोनिक्स र इलेक्ट्रिकल दुईटै लागेका छन् र त्यो एउटा हाइब्रिड डिभाइसेस भयो। यहाँ तपाईँले एकदम सजिलैसँग बुझ्न सक्नुहुन्छ जुन मेकानिकल पार्ट छन्, मोटर भए अनि त्यसमा जुन घुम्ने साँचाहरू छन् ती सबै इलेक्ट्रिकल भए र त्यही जुन कन्ट्रोल युनिट छ जहाँबाट तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, टाइम दिन सक्नुहुन्छ, 7 मिनटमा बन्द हुनु, 5 मिनटमा बन्द हुनु, होइन, त्यो सबै इलेक्ट्रोनिक्सका पार्ट भए। त्यस्तै एसीमा पनि इलेक्ट्रोनिक्स सर्किट लागेको हुन्छ जसले कन्ट्रोल गर्छ र भित्र कम्प्रेसर हुन्छ त्यो ग्यास भयो, अनि तपाईँको भित्र फ्यान हुन्छ त्यो इलेक्ट्रिकल पार्ट भयो। त्यस्तै गिजरमा पनि तपाईँले जुन पानी तताउने गिजर हुन्छ त्यसमा पनि तपाईँको सेम त्यस्तै हुन्छ। त यिनी तपाईँका इलेक्ट्रिकल र इलेक्ट्रोनिक्सका दुवै मिलेका हाइब्रिड डिभाइसेसहरू भए। त आशा गर्छु तपाईँहरूले बुझ्नुभयो होला इलेक्ट्रिकल र इलेक्ट्रोनिक्समा के फरक छ। त यो भिडियो मन पर्यो भने यसलाई सेयर गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।